ल अब चाहिँ हामी माथि लुबे जानु लागेको। अनि भाउजूले बोलाउनु भएको थियो, आज सेलरोटी बनाउनु हुने अरे। अनि अब म र बुन्जु जानु लागेको, मम्मीलाई पनि लिएर आउने भन्दै हुनुहुन्थ्यो। मम्मी चाहिँ अब औषधि खाएर सुत्नु भएको छ, नजानु हुने अरे। म र बुन्जु चाहिँ अब जान्छौँ। अहिले चाहिँ मौसम खोलिएको छ फेरि। आया आयो, मौसम खोलियो। अघि त अँध्यारो भएको थियो, अहिले चाहिँ फेरि खुलिँदैछ, उज्यालो हुँदैछ।
दिदी, यो चाहिँ के भएको?
मैले कुलो बनाएको लिन न।
कुलो बनाउने
ओ यस्तो गर्नु पऱ्यो, अनि यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, अनि यस्तो गर्नु पऱ्यो,
के हो त?
तातो हुनु पऱ्यो नि।
कस्तो गर्ने?
मौसम चाहिँ फेरि यस्तो भयो, अँध्यारो न अँध्यारो, केही नदेखिने। छिटो आइज बिन्ता, बिन्ता राई पछाडि। ओए छिटो आइज न। ल हामी चाहिँ यहाँ मन्जिता बुहारीहरूकोमा आइपुगेको छौँ। अब चाहिँ हामी यहाँबाट तेर्सो जानुपर्ने हुन्छ। घाम लागिरहेछ अहिले चाहिँ, एकछिन बसेको त तातो भयो। हामी चाहिँ पर जाने। यहाँनिर मराई धारामा जुठो हरा गर्दो रहेछ। जङ्गली मेन्दाहरूको गोटु पारी ऊ त्यहाँ। के छ हौ?
ठिक छ हौ बोजू भन न।
युनिसमाजी, हेलो युनिसमाजी,
यहाँ हेर्नु भरेको लागि। त्यताबाट ल माथिबाट।
सक्नुभएको? जाउँ ल। बिन्ताले त खिचेन,
ल अब हामी चाहिँ हिँड्यौँ। अब छेमै पनि
म त लुगा धुँदै थिएँ नि।
लुगा धुनुभयो। म त बिहान यसो तर जङ्गल गएछ आएछ बिहान।
राति कहाँ?
म त सुतिरहेकै थिएँ यो।
ए
आम्मा भन तपाईँ त छिटो।
जहाँ ठाउँमा पनि उता
ए
कता?
उकालो छ यहाँ चाहिँ।
दिदी कता?
हिँड्न हौ, जता बाटो छ त्यता ऊ
कता?
यता यता यता
माथितिर हिँड, यताबाट हिँड्नु न।
कहाँ हिँडेको? ल
बाटो अनि देख्दैन, सोधेको सोधे गर्छ। आइज।
ल त
म त लडिगएँ, म त लडिगएँ।
यता अलिक अप्ठ्यारो छ बाटो।
अब चाहिँ हामी पुग्नु लाग्यो भाउजूहरूको घर। यहाँ चाहिँ रुख ढलेछ दाउरा। मैले चाहिँ यहाँ झुम्का लाएँ, हाम्रो अर्ग्यानिक झुम्का।
अब सुन किन्नु सकिँदैन त्यस्तो भयो भने है।
हजुर
अब सुन किन्नु सकिँदैन अब।
सुन्ता ना बाबा ना, च्याउहरू पल्टाउँदैछ कि।
खाना जन्मेको खाऊ खाऊ।
यो सानो।
आज एन्ने मराईलाई काम गरेको अवस्थामा भेटियो। दाउरा बोक्दै गरेको।
पनि बोक्दै गएको चाहिँ।
लु घाम लागेर उज्यालो भयो है यहाँ आइपुगेको त।
ओइ छेमा, झुम्का त बत्तो भन्दा यो राम्रो भन।
हजुर फुलवाला फुलवाला।
यो चाहिँ चाँदीको के? अघि सुनको भइगयो, यो चाहिँ चाँदीको के?
हामी चाहिँ आइपुग्यौँ। हजुर,
त्यो चाहिँ चाँदीको।
यो चाहिँ
ए झरेको छ,
ए कस्तो राम्रो नि,
डायमन्ड हो।
यसरी लाउँछ। कान मेरो उ छ कि खालि यहाँ लाउनु पर्यो।
तर यस्तो भइहाल्छ होला,
खोइ त नि।
अर्कोचोटि लगाउनुहुन्छ नि। हजुर ल सुनको झुम्का, एकपट्टि सुनको एकपट्टि चाँदीको
ल झुम्का। हजुर होइन दाजु, यत्तिकै दाउरा
ठिक छ।
झुम्कालाई
ओसार्नु भएको दाजु?
दाउरा बोक्दै गरेको गरौँ न गरौँ रहेछ हौ, दाउरा त फलाम जस्तै।
ए चिसो दाउरा। हजुर
रुङ्ना गरौँ। ए विनिता राई पनि आएको, के ल्याइदियो मलाई कि विनिता राईले?
मारे अझै त भारी
तेनुवामै बोक्नु गएको छ हौ, तेनुवा पनि।
भाउजू झुम्का ए छ रहेछ त यहाँ।
कतैपट्टि एकपट्टि झन्
खै कता दाउरा पाउनु भएको काँचो सक्नु पो भएको छैन र नि दाउरा।
अलिकति बाँकी नै बिन्ता रहेछ अघि हाँस्दै गरेको त बोल्दै गरेको।
केटाकेटीहरू। ल यहाँ चाहिँ आगो बाल्दै हुनुहुन्छ भाउजूले, रोटी पार्नु लाग्नुभयो, सेलरोटी
पकाउनुपर्छ अहिले, म भित्ताले पकाइदिउँ ल। रोटी पार्नु निकाल्ने अब चाहिँ रोटी पार्नले
कि त एक्लै युनिसमा पनि आफै बस्नु है। ए
साथीहरू सम्झिँदा बस्छ पनि
भोलि जान्छ। भेटेको छ ल।
म त्यहाँनिर आउँदै थियो। सम्झिँदा गएको छैन छ?
गएको छैन।
ए म चाहिँ ए अनि त्यही हो कि भने भुल्न चाहिँ भोलि माइली त काठमाडौँ जानुभएको छ त, उता जानु जानुभएको छ।
के भएको छ माया मलाई चाहिँ? तपाईँको
हजुर
आज कहाँ कहाँ?
एकछिन आएर
त्यो त खोइ भात पकाइराखेको भन्दै थियो, कुन त कसो पकायो भात भात त्यो चाहिँ खाँदैन, दाइले पनि खाँदैन कुन त।
माथि भात लगेको क्या
केटाकेटी खेल्दैछ यहाँ।
ढक्या पैसा। एकछिन ल मसँग त
मेरै यो ढके पैसा पनि।
चान्चुनै आएन त हजुर, मलाई तपाईँसँग चान्चुन छ? त्यसै होइन, उसले भनेको के 500को नभए दिनुहोस् न, 500को म 500 दिन्छु, तपाईँले मलाई 500वटा
यिनीहरूले पनि नआउनु है त, झन् आज गाडी पाइँदैन भने।
ल
थुक्पाहरू बनायो भने त कसरी बनाउँछ तर है स्नेहले।
म टाउको दुखेर यसो बसिरहेको छु।
के भयो?
औषधि पनि खानु भएन अरे अनि।
त औषधि खाँदिनँ, धेरै साह्रो भयो भने मात्रै खाने औषधि।
म त अलिक बिराम भनेर
हुन्छ तपाईँ पनि।
तिमीहरू लाग्यो कि होइन? लागेन?
लागेको छ। त्यतिकै ढाँटेको पो त। अघि
के थप्ने भनेर म सबै थप्छु त।
अघि त्यहाँ कार्टुनमा लगाएको भने छुट्टी छैन जुत्ताको माथिबाट।
यहाँबाट बोकेर लानु र रोटी बच्चालाई भने खानु।
तल केमा कुट्नुहुन्छ त नि?
तर है यो पोलेको चाहिँ
रोटीमा धुलो कसले बनायो?
लरी झर्छ है इङ्ग्लिसमा। सेलरोटीमा
मेरो रोटी अलिक मम्मी नुन नुन भन्दै रहेछ, थप्दैन चिनी।
बिग्रिँदैन अहिले,
अलिक लागेन,
मल्ल मल्ल छ
ठिकै छ।
गुलियो हुन्छ नि।
दाजु पनि आउनु रोटी खानु।
यही बिर्सिगइन्छ होला हौ।
यो भेडाको घिउ हो कि
को ल्याउन आउँछ कहाँ?
यहाँ thank you स्टोरतिर लिन आउनुहोस् भनेपछि लिन आउँछ होला।
त्यही स्टोर पुग्नु त टाढो पो होला त।
बच्चाहरू।
यहाँ चाहिँ दाजु र भाइले रोटी खानुहुँदैछ।
उडिजान्छ जतिकै।
अरूले खाँदैन,
अँ है भन्दैछ।
आफ्नो भागको जोगाएर खानुपर्छ।
तपाईँले यो 5 दिनमा पनि यति त खाइ।
जानुपर्ने रोटी खाऊ।
आगो कतिखेर झर्ने अब?
अब एकछिन।
दाजु अहिलेदेखि चाहिँ भातको लागि त्यो दोकानको हिसाब किताब
ए कस्तो तिरिमिरी तिरिमिरी देख्छ नि।
बाहिर।
मेरो पालो भाउजूलाई सब रोटी घुमाउनु।
मेरो जुत्ताहरू कता फेरि
म चाहिँ आउँदैन पनि।
जुत्ता कहाँ छ मेरो?
बाहिर होइन,
बाहिर हो।
त्यता कता सानो नै राखेको छ।
कसरी खुवाउनुहुन्छ?
कति हुन्छ अप्ठ्यारो, एउटा गरिराख्यो भने अर्को हुँदैन।
बुढी मान्छे गर्मी हुन थाल्यो अब आगोमा बसेको त। अन्त खाने रोटी त हुन्छ नि भनेको।
भइहाल्छ।
खानु नि तपाईँ पनि उयो हिँड्न।
अब खाने।
यसलाई एक रात चाहिँ भिजाउनु पर्ने रहेछ नि भाउजू रोटी बनाउँदा, अनि अलिक लयालो राम्रो हुन्छ।
त्यति भिज्यो भने अनि लयालो हुन्छ। त्यही भएर चाहिँ साह्रो नसाह्रो।
चाडतिर राम्रो हुन्छ नि एक रात भिजाएको।
ए बसेर आऊ न।
पानी पर्दा चाहिँ फच्च घाम लाग्दा चाहिँ तपाईँको।
अस्ति सोह्रै लगाएको थिएँ नि त।
घाम घाम लाग्दा सोध्नु। हाम्रो रोटी चाहिँ एक आगी भइसक्यो।
कार्टुन कार्टुन है कार्टुन है कार्टुन है कार्टुन।
हिरिसमाले कति फोन हेरेको होला?
अब भयो कार्टुन हेर्नु पनि।
जाँगर चलाउनु पनि बनाउँछु।
त्यो के हो बच्चा कोठामा
बाबा, हामी सबैजना मिलेर हेरौँ भन्नु न, उनीहरूले मलाई देखाउँदै छैन।
भन्नुभयो दाजुले।
दाजुले खै मेसेज भन्नुभयो खोइ यहाँ ल्याउ त म
भनेको बेल चाहिँ मान्दैन। हेर्नु न बाबा, बिचमा बसेर हल्ला गरेको गरेछ।
अझै त बस्ने होइन होला नि, भोलितिर बस्नुहुन्छ होला नि।
झर्छु भनेको थियो भन्दै बस्दै रहेछ त।
भोलितिर झर्छु भन्नु नि पूर्णिमा दिदी कि।
हेर्नु यहाँ, हेर न, मलाई फोन दिँदैछ।
भेटिसक्यो यहाँ।
हिँड है, त्यहाँ राख्छु भनेको कहिले कहिले त।
हिँड्दैन म बस्नु।
ल अब चाहिँ हामीहरू घर जाँदैछौँ, रात पनि पर झमक्क। अनि भन्दै भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। अब चाहिँ हामी सरासर घर जानुपर्ने हुन्छ। अन्त फेरि अब अर्को भिडियोमा